नमस्ते नमस्ते नमस्ते, जोजोलोपा झोरले सबै है, सबै एकैचोटि कस्तो नअडेको। नमस्ते, त्यही त सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु, फिट एन्ड फाइन छु। Now I am in अर्को घर, हजुरआमाको घरमा छु अहिले चाहिँ म। अनि आज चाहिँ यहाँ अब स्पेसल कामहरू हुँदैछ एकदम खेतीपाती। अनि म पनि यसो सिक्नलाई काम हेर्नलाई भनौँ न। अनि त्योभन्दा पहिला चाहिँ म यहाँ एउटा के अरे अस्ति मैले त माछा पाल्ने भनेर त्यो देखाएको थिएँ नि त, पोखरीहरू जस्तै हो, त्यहाँबाट चाहिँ आज माछा निकाल्दै रहेछ। अब पोखरी त देखाएँ, माछा नि देखाउँछु भनेको थिएँ, देखाउन पाइनँ। यो चाहिँ घामबाट छेक्नलाई सुहाउन त सुहाउँदैन मलाई, क्यापै सुहाउँदैन, तर पनि के अरे अनि त्यो माछा झिकिरहेको रहेछ त्यो दाईहरूले। अनि कस्तो अड्केको यो BMW, त्यही भएर यसो देखाइदिउँ र म पनि हेरौँ भनेर क्या, के कस्तो हुन्छ भनेर बब्बाल तरिकाले झिकिरह ऊ त्यहाँनिर। म त्यति गरेर देखाउँछु है। गाई होइन त्यो के अरे लन्डन डेरी चक्लेट हुन्थ्यो कि, यस्तो गाई त सेम त्यही गाई है, देखाउँछु पख्नु न, सेम लन्डन डेरीकै गाई हो यो त। यता साइडपट्टि देख्न सक्नुहुन्छ, चक्लेट आउँथ्यो नि त उतापट्टिको, अलिक फोहोर रहेछ यो चाहिँ। त्यही त त्यो माछा झिकेको देखाउँछु म कसरी झिक्दा रहेछ। सेयरहरूको एन्ट्री हुन लाग्यो किन लगायो यो ढोका, कसरी खोल्ने हो? कहिलेकाहीँ बुद्धिको पनि युज गर्नुपर्छ क्या, दिमागलाई छोडेर, बुझ्नुभयो? कहिलेकाहीँ बुद्धिको पनि युज गर्नुपर्छ क्या, बललाई छोडेर भन्नलाई दिमागलाई छोडेर भन्नु गाह्रो छ। छैन। ओहो सुन्नुभयो आवाज? This is माछा गाइज, this is के हो त्यो, खै के हो के हो, मैले चिनिनँ त्यो त। छ्याप्प छ्याप्प यहाँ माछा कस्तो हुँदो रहेछ यसो हेरिदिउँ न। यस्तो त्यो बुलुक बुलुक भइरहेको नि त्यो सब माछा हो क्या। भ्याएको त भन्नुहुन्छ होला होइन हौ, माछा हो माछा। ऊ यहाँ झन् ओए ओए मा कसम बब्बाल उड्तिर ल मान्छे नि रहेछ। आमामा वान एक्स्ट्रा गर्नु पर्यो। हैट यस्तो दुःख गर्नु पर्दो रहेछ अनि पो आम्दानी हुन्छ त यार। माछाहरू त आमा बुलुक बुलुक उफ्रिरह क्या मिठो तरिकाले यार।
गिरेट बका
लास्ट गहिरो छ नि यो, ओए देख्नुभयो ठुल्ठुलो रहेछ हौ।
हाथ में सट गेला।
नाइस। ओए दाइको बडी होइन, आमामा छाती। उता फेरि
नेपाल किसी तो ना आयल होता।
यता तान्ने मान्छे
ल ल हम काम करें।
कति चाहिँ माछा आउँदो रहेछ हेरिदिउँ न हौ है। ओहो
ससुर बड़ा दोगला बा भैया।
आमामा है दामी छ जस्तो हौ माछा चाहिँ।
साफा सारवाई पेर दी सबके हो।
के भिडियो बनाको मलाई लाग्यो मीडिया वाला आयो क्या
मिडिया म पनि पत्रकारै हो।
पत्रकार हो।
अँ
ल ल बनाउनु बनाउनु माछा ठुलो ठुलो छ, माछा आएपछि बनाउनु है सानो
ओके ल चिन्ता नलिनु न। ओ दाइ फेरि नाक कोटाइदिनु लोप्रा झर्ला है उता माछामा।
ए है पकड़ है ना, पकड़ दी ओकरा से खिंचवा ना भैया, तू पति पकड़ो।
ओहो
नहीं भोर पर आ जाइए। यही बना दिए सब और तुर के खींचे में हापा बना दिए है। यही पर खींचे। हां तुर के तम है हापा बनी है। तुर के खींचबे नहीं तो लम्बा हापा बनी।
ओहो हो यार नाइस यार, ठुल्ठुलो। ओइ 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 के हो भने यस्तो।
बाती कहाँ चल गेलो रे?
म चाहिँ यसो बिचतिर जानुपर्छ जस्तो लाग्यो है। यता पनि छ है, बिस्तारै बिस्तारै फेरि उल्टी हान्नु होला नि, उल्टी यता जानु पऱ्यो कि।
घिच घिच
आम्बो बो माछा ल यहीँ छ यार। ऊ त्यहाँ परिसक्यो जस्तो छ।
बड़का बड़का रूम करे
दाइ गरुङको है, ए गहिरो छ
गहिरो हेर्ती ह त।
हैट।
ल बाबु जो फटालका भले निकालिए देले ह।
यता चाहिँ परेको जस्तो लाग्यो है धेरै नै। यो बेच्ने हो दाइ, हामीलाई पाइँदैन यसो दुई चार गेडा यसो चाहन, गेडा हान्नाले नि पिस। तपाईँहरूले पाले हो यो? ओए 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 बढी मछली छ क्या यहाँ। च्वाट यस्तो पौडी खेल्न मन पो लाग्यो त यार। लास्ट गहिरो है, हामीलाई त डुबाउँछ होला है।
ना तो ना डुब्बा तोनी भगवान नु बारो।
धागो बानीमा नि गर्नुपर्छ यार, बेसी आउँछ त पैसा अनि। ए ए आमामा यहाँ बवालै छ है, बवालै छ।
जो खिचवा दे, खिचवा खिचवा जो।
बोला बोलेको
भोला भोला भर्सेस पुकार।
चल भैया जल्दी जा।
ओहो बब्बाले आउँछ जस्तो छ अरे नि त।
हजुर अब देश स्क्वायर हो गेल बा हमर मशीन अब।
दाईको सामानमै लागेछ।
15 नंबर में हाने हां। बतिया खींची बतिया।
हाँ अब है।
मला ना पर।
ओहो हो हो बब्बाले।
छोड़ी का भैया।
नीचा हाथ लगाओ।
आई छोड़ी का अपने घीची तो।
आमामा
अब नीचे हाथ ना है, ये पलट जाएगा रुको भैया, पलट जाएगा पलट।
बड़का बड़का बारे सब पंगा नहीं घेर देले होने तो छोट छोट हुआ है। कम ही रे अब गोलिया पे वो ताका ए।
त्यो त यस्तोमा त केमिकल हुन्छ हौ, तर केही हुन्न है क्या मान्छेलाई यार।
खींचे के पड़ी ने से
आमा यहाँभित्र चाहिँ माछा छ है। दाजु स्ल्याक्स बक्सर,
ना गिराए पड़ी वो अपने पालाई।
अब के काम हो त्यो बक्सर। लास्टको दाईको चाहिँ बिचरा लायो, अब के अन्त, अब गुत्रुक्कै बनाइदियो यार माछाले माछालाई।
अभी टूट जाई।
दामी छ यो भित्र नि कसम। यता नि गरिला भइदिएर फेरि कस्तो जिब्रो लटपटेको माछा खान नपऱ्यो क्या। यता नि गरिरह जस्तो छ फिसिङ। आमामा त बुलुक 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 त्यो ठिप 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 के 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 जाति भयो भयो। यताको हेर्न जान पर्यो अब यसो बबाल तरिकाले हुँदैन। मैले त फर्स्ट टाइम देखाएको कसम यसरी गरेको त, त्यो जालहरू हालेर यताउति गरेर त देखाएको थिएँ कि, तर यस्तो तरिकाले गरेको चाहिँ फर the first time. यहाँ पानी, ओहो के हो यो त माछा खाने हो कि अब, कस्तो मिठो हो कि नमिठो हो यार। बाबाले बासा खान्छ तर बाबाले ऊ हुन्छ जस्तो लाग्यो है, दामी हुन्छ जस्तो हो। दाजुहरू हेरौँ कस्तो रहेछ यहाँ चाहिँ। अब यताबाट घामै रहेछ, त्यही भएर यस्तो गरेको। यता फेरि छुट्टै ग्याङ रहेछ। ओहो यता त भ्याइसकेको छ यार।
यो रौ कस्तो छेर्ने खाले रौ रहेछ।
हेर्ने खाले।
के कस्तो अन्डा भएको छ
तोरा को नागे से तोरा गाथाइए से चार ऑर्डर करता
यो महिना सब माछा खाना बैठा फालेको?
किन ए बैखा बेचाए वाला खेला बिगै छै तो। उ बैखा ना बेचबा हो।
कहलै सर त बेचे लागि त
12 में कहले सारे ला ना सुन।
ए देख न ए बिगेटवा काली सारेला।
ए टाइट गर्न उमेश बाती टाइट गर्ने त नि।
भोलि नहेर कोही त दाइ भन्नु भएन बैखा बेच्नको लागि।
बलिया खाएर पुस्टिएर
फेरि तड्केको यार, मऱ्यो अब।
4 किलो तिलेपिया।
अहिले एकछिन पछि त्यो अहिले
खाना त मिठै हो।
अलिकति पुगेन।
पैसा तिरेपछि पिटाइ खानु पर्छ र।
पैसा तिरेपछि पिटाइ खानै पर्छ। राति आइदिनु पिटाइ खानु।
यहाँ पैसा वालासँग मात्रै भागे दे पैसा बड़का बड़का
ओ भाग्दैन, कमन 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 बड्का भाग्दैन कमन।
है के नि हो यार त।
पैसा देवे के अब नगद पार्टी वाला आले हम गाड़ी पटा डाल के
चलाओ गाड़ी चलाओ। तो जय दिन में मछली बेचते जय दिन कहां पर बदले रोड पर।
बाबा
तो
पार लगाओ तो ओकर बात ना भैया हाथ में घिनाउ बबुआ के भी लाग जाऊ सही।
कम हो जीती ना मेहमान हमरा हाथ।
हां
ये पूरा होला
हेने हेने आप मुझे तेरे खान त धरते धरते अपने
धरै ओकरे न धरै।
गिन के डाला।
ए अरू नि मुह मोर ना बड़का कर ना ए सारा बात दे बोरा।
है भैया तनका औरी उतार खाना
ये तो तान खावा पकड़ ना दे साथ में मुह मोर। हां ना पन्ना मुह तले होई।
हर बच्चा भैया डर लागत है। गनमान को
तू कथी करता रे?
कौ गर्नु
लान्छ अहिले यति हो।
अब
ल
अब बुवा उवा खींच के सरिया का
जा
नाइस यार। आमामा
ए रुक रुक भैया
कति किलो रहेछ यो?
देखिए ना गोल में
मछली। शिट।
पानी साँचो बडा खराब बारे आँख में लाग्छ लोराए लाग्यो।
केन फेकले?
और का बिगेटे हो गेल।
चिप्ली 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 माछा।
5 किलो। ए बड़का बड़का धरै न, बड़का बड़का।
होइन बाटा
कति किलो हो यो?
यो
हट। नाइस यार।
हुन्छ
56 100 भन्नुभयो अङ्कल है।
56 किलो।
यही में बनाते
यहाँ अझै बाँकी छ।
बिगैला रे केनै बड़का बड़का
फोटो खेर नहीं बड़ा धर उल्ले ये काम हुन्छ खेला त तू धर नापना रे।
बोरा का त मुँह बाहर ना उखिला तो इतना दूर से बोरा में जाई।
हट हट हट।
धर धर ओकरा के पकड़े द।
दामी दामी। यहाँको लोकेसन नि भनिदिनु दाइ।
हजुर लोकेसन यहाँको
लोकेसन यो भन् मान्छेहरू आउँछ क्या भिडियो हेरेर।
होइन माछा फारम, माछा फारम लालपुर।
लालपुर। ल मान्छेहरू आउँछ अब यहाँ माछा लिन।
अनि त्यो चौकको नामै थाहा छैन।
चोकको नाम थाहा छैन मलाई, झन् केही थाहा छैन दाइ। लालपुरको भनौँ न, लालपुरको भनेपछि चिन्छ।
लालपुर, लालपुर छ, लालपुर नाम छ।
ल सबैजना भिजिट गर्नु होला।
अनि यो कुखुरा फारम।
एकदम डिस्काउन्ट आयो नि त, डिस्काउन्टमा एकदम मिलाएर के टक्क होइन।
हजुर मिलाएर यहाँ रेट त
माछाको प्रकार हुन्छ कि हुन्न दाइ?
हुन्छ।
धेरै थरीको है यहाँ, धेरै थरीको
सबै थरीको रोहु, ग्रास, कमन, पङ्गाच, के भन्छ यसमा सबै माछा छ मिलाएर छ। तिलपिया पनि छ, लोकल माछा तिलपिया पनि छ।
सबै छ भनौँ न। हजुर तिलापिया लोकल भन्छ त्यसलाई।
जल, अनि यसलाई जलकपुर भन्छ, काँडा भएको माछाले।
ए ए नाइस नाइस यार। हेर जे होस् बवाल बवालै। पोकोमा चाहिँ के अहिले एकछिनमा देखाउँछु म, घर घर आनन्द छ। के हो दाइ? लालपुर भिजिट गर्नु होला सबैले, पुरै दाइहरूको यहाँ। के माछा दिन लाउनु भयो क्या?
करेट लिन आएको यहाँ, करेट के जोख्नलाई हो गाडीमा करेट लिन आएको भनेको नाम बिर्सिन्छ काम गर्दा गर्दा, त्यो नाम लेखेर दिनु
ए म त के यहाँ त्यहाँ पोखरीमा छिर्दा केही केमिकल हुन्न र? त्यहाँ केमिकल हुन्न?
के हुन्न हुन्न के हुन्न, माछाको खाने दाना मात्रै हाल्ने हो।
अब यो बक्सर काम लाग्छ त, धुने हो सबै लुगाहरू।
कुन चाहिँ काम लाग्यो फेरि धोएर उता घाममा सुकाएर
मिठो बास्ना छ यार।
घाममा सुकाएर फेरि झोली लगाएर टाल्ने हो।
हजुर।
ऊ करेट लिन आएको भनेको नाम के भन्नुभयो? सरोज।
ए युट्युबमा भन्न खोज्या सरोज परियार। कहाँ मोबाइल खै, नभए म सर्च हानिदिन्छु।
मोबाइल त यता पनि त छैन। अपने मोबाइलमा दिए त कहाँ थियो नाम लिखवाएको भए
प्रमोसन है क्या। बेलुका नभए भोलि बिहान आउँछ है यसको भिडियो चाहिँ, पुरै भिडियो हाल्छु क्या म।
हो।
युट्युबमा
सरोज परिवारमा लेखे परिवार भइहाल्छ ल, याद हुन्छ।
याद हुन्छ होला नि त। ल त ल दाइ ल।
अब थोपा थोपा मिलेरै समुद्र बन्छ भन्ने थाहै थाहा छैन हजुरहरूलाई, त्यही त हो नि। आएर भिडियो गरेको थिएँ अनि खोइ पहिला त मिडियावाला आयो भन्नुहुन्छ दाइ, फेरि हँसाएर यार। सो त्यही हो ल, यो पोकोमा चाहिँ के छ अहिले म घर गएर देखाउने छु। त्योभन्दा पहिला चाहिँ घर जाऊँ न, लास्टै गर्मी भयो यार। जे होस् टाइम पास पनि भयो अनि फिसिङ कसरी गरिन्छ हेर्न पनि पाइयो। अलि शीतल जाऊँ न होइन, शीतल त छँदै छैन कतै नि, थोरो बहुत हल्का। ल त्यही त मैले यो पोको देखाउँछु भनेको थिएँ नि त। यो पोको चाहिँ भिडियो त भए नि। This is called camera, क्यानोनको। अब भन्दा गफ जस्तो लाग्ला, यो चाहिँ करिब 15-20 वर्ष अगाडिदेखिकै हो। मेरो भेनाको बुवाहरूको पालाको क्यामेरा, बुवाले युज गरेको। यसलाई रिटोटलिङ रेट्रोफिटिङ सबै गरेर च्याट्ट। अनि मैले योबाट फोटो खिच्दै थिएँ अघि त्यहाँ, अनि के अरे स्माइल दिइरहनु भएको थियो एकजना दाईहरू चाहिँ, क्यामेरा स्यामेरा लिएर आयो भने भनिरहनु भएको थियो। सो फोटो चाहिँ अब यसो हेरौँ कस्तो कस्तो आयो, अटोमेटिक आउँछ यो, फेरि ठ्याक्क फोटो खिच्ने भनेपछि अटोमेटिक आउँछ। न खिचिदिन्छु म पखन है त भने भयो, पर्दैन। अहिले फोटो चाहिँ हेरौँ न होइन, कस्तो बवाल बवाल फोटो खिचेको छु मैले। DSLR जस्तो त हुँदैन किनकि यो पुरानो जमानाको हो नि त। जस क्यामेरा चाहिँ बवाल आउँछ, म देखाइहाल्ने छु नि। ठ्याक्क यसलाई चाहिँ यहाँ लैदियो भने अघि खिचेको फोटोहरू आउँछ। लुक how I am खतरा खिचिदिएको छु मैले, दुईवटा माछा हात ठ्याक्क देख्न सक्नुहुन्छ। अनि यहाँ यो भयो this one, जसरी पनि खिच्न मिल्छ, यस्तो गरेर नि यस्तो गरेर नि फोटो खिचेन भने अटोमेटिक फेरि भित्र छिर्छ नि, यो खतरा खाने। यो भयो, यहाँ राखौँ है, यहाँ राम्रो आहा, फेरि देखाऊँ है, ठ्याक्क ठ्याक्क यति ल। अनि यो माछा त्यहाँ भुइँमा थियो, अनि मैले यसो खिचेको। लुक, यो यही दाइ हो अघि मैले बोलिरहेको, बवाल फोटो आहा दाजुको नि। यो भयो this one, this video पनि गर्न मिल्छ यहाँबाट चाहिँ, भिडियो पनि गरेको छु। यो चाहिँ भिडियो भयो। ल हेर्नु, यस्तो बवाल भएको थियो, त्यो मैले हालेको छु। यो भयो अर्को, अनि यो पनि भिडियो हो, यस्तै त्यस्तै। वे यो फोटो चाहिँ बब्बाल आयो क्या दाइको। यो दाइ चाहिँ मुसु मुसु भइरहनु भएको थियो, खुसी लाग्यो।
ओ बाबु पानी खाइदेऊ न बाबु, दुई चार बोतल ल।
हजुर ओके, एकछिन है।
त्यो।
यो बिहान बहिनीको यो साइकल भयो, यो मेरै भयो, गिटार बजाएको, धानहरूको फोटोग्राफी भनौँ न। अब भान्जा बाबु यस्तो बवाल फुल यस्तो यस्तै छ। त्यही त अब जस एउटा एक्सपिरियन्स लिएको। ल यो म उ गरेर आएको फोटो खिच्छु है त, के अरे भ्लग गरेर आएको जस्तो टाइपको क्या, यसरी है। कसरी मिलाउँदा ए मिलिहाल्छ त यस्तो गरेपछि त, कस्तो म पनि फेरि ल है यसरी हेरिदिउँ न होइन। अलिक नराम्रै आएछ अहिले चाहिँ, अलि मिलेन नि त सबै चिजहरू। डिलिट गर्न चाहिँ ठ्याक्क यहाँ अनि उल्टो बनाएर खिचेको छु फोटो मैले फेरि। त्यही हो। ल अब एकछिन यता आज चाहिँ यतै बास हुन्छ होला सायद, सबैको यहाँ धान काट्न के के गर्न भनेर आउनु भएको छ। सो त्यही हो, यो भिडियो चाहिँ के अरे अब दाईहरूले पनि हेर्नुहुन्छ होला, आइडी पाउनु भइहाल्यो भने चाहिँ। त्यही त अब गर्मी भएको छ, एकछिन रेस्ट गर्नु पऱ्यो। अनि त्यहाँ आज धान काट्ने के के भन्नु भइरहेको थियो भेनाहरूले, त्यो पनि अब यसो एक्सपिरियन्स लिनु पऱ्यो। धेरै त सक्दिनँ किनकि यो बारीहरूको खेतहरूको काम भनेपछि म एकदमै पछि छु, अलि अलि होइन धेरै नै पछि छु, मलाई लास्ट अति नै झ्याउ लाग्छ। सो त्यही त। अनि अब यो के अरे धानहरू यताउति कामहरू गरेको चाहिँ त्यो चाहिँ नेक्स्ट भ्लगमा देखाउने छु, किनकि यो मैले माछा फिसिङहरू गरेर त्यो गरेको चाहिँ एउटा भिडियो बनाएको छु, किनकि हल्का लङ पनि भयो नि त। अनि अब सकेसम्म धेरै कन्टेन्ट बनाउने हाम्रो चाहना हो, त्यही भएर चाहिँ दुईवटा बनाइदिउँ भनेर आज एक दिनमै। अनि फिसिङ सिसिङ गरी भ्याइसक्यो अहिले चाहिँ, अब बेचेर पनि लैसक्यो। 1 किलोको कति 400 है कति भने जस्तो लाग्थ्यो, 55 किलो बिहान मात्रै, त्यही 2-3 घन्टा मात्रै 55 किलो।
अब आफै सोच्नु कति व्यापार हुन्छ भनेर, कति आउँछ भनेर। त्यही त। अनि अब जे होस् रमाइलो लाग्यो हेर्न पनि, हेरेर चित्त बुझाउनु पऱ्यो। माछा देख्दै मेरो माछा खाने प्यास मेट्यो। हामीले पनि खाएको थियो कति 2-3 दिन अगाडि त खायो, तर अलि खै कस्तो कस्तो भयो भयो क्या, अब बुझ्नु न आफै, हल्का मिठो भएन तर मिठै भएको थियो भनौँ। त्यही त ल। अनि अब सकिसकेको कामहरू अहिले पनि निकाल्न लाग्यो जस्तो हो। अहिले चाहिँ दिउँसो भइसक्यो एकछिन, अब के के कामहरू यताउति गरेर त्यो नेक्स्ट भ्लगमा हेर्नु होला। आजको लागि यति नै हुन्छ। त्यतिन्जेलसम्मको लागि चाहिँ stay safe, stay healthy. Thank you so much for watching this vlog. बिदा लिन चाहन्छु। अब नेक्स्ट भ्लगमा तपाईँहरूको सामु भेट्नेछु। गाडी आइसक्यो, मलाई ठोकिदिन्छ। हस् त, जय नेपाल।